हेलो एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै नै स्वागत छ। जाडो महिनामा चाहिँ सिमी प्रशस्त मात्रामा गाउँघरमा पाइन्छ नि त, त्यसैले गर्दा आज मैले मेरो तरिकाले सिमीको सब्जी बनाउने भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। ठुलो खालको सिमी लिएको छु, यो चाहिँ हाम्रै घरमा फलेको सिमी हो है। यसलाई चाहिँ राम्रोसँग केलाउने, सँगसँगै अब मैले आलु पनि काटेर हैन रेडी बनाएको छु। सिमीहरू धोएर रेडी बनाइसकेँ। अब ग्यास खोल्दैछु साथीहरू। त्यस पछाडि कराही बसाएँ है। कराही चाहिँ अब पखालेर बसाएको थिएँ, त्यही भएर यहाँनिर पानी अलिअलि तातेर फोका फोका देखिरहनु भएको छ। मैले तेल लगाएँ। तेल त कतिखेर तातिन्छ भन्दै मैले चाहिँ हेर्दैछु, तेल तातिँदैछ, बाफ आउँदैछ अलिअलि। मेथी लगाएँ होइन, तेल तातेपछि मेथी पटट्ट पारेर फुराइदिएँ मैले र कालो कालो भएपछि प्याज लगाइदिएँ है। बेसार लगाएँ, बेसार पछाडि अनि एकछिन चलाएँ अनि आलु लगाइदिएँ। प्याजलाई रातो रातो भए पछाडि आलु लगाएपछि फेरि चलाएँ, किनभने डढ्छ नि त। अनि त्यस पछाडि अब चाहिँ सिमीको पालि आयो, सिमी लगाएँ होइन। अनि एकछिन चलाएँ, नभए टाँसिन्छ, त्यही भएर चलाइराखेको छु है, र चलाउनु पर्छ। अनि नुन लगाउने, हाम्रो चाहिँ घरमा नुन कमै खान्छौँ, त्यही भएर मैले चाहिँ नुन कम लगाएको छु होइन। अनि अब टमाटर लगाउने, मैले चाहिँ लामो लामो पारेर टमाटर काटेर है रेडी बनाएर लगाउँदैछु। चलाउने अनि एकछिन छोपी पनि दिने होइन, अलिक बाफेर राम्रोसँगले पाक्छ। त्यस पछाडि चाहिँ भएभरको मसला के के रेडी छ सबै हाल्ने क्या। मैले चाहिँ अदुवा र लसुनको पेस्ट बनाएको छु। खुइ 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 सिलौटामा पुरै आफ्नो मेहनतले होइन पिस्दैछु है, र रेडी भइसकेको छ। अनि अदुवा र लसुनको पेस्ट पहिले हालेँ होइन। त्यस पछाडि जिरा र धनियाँको पनि धुलो थियो जुन बनाएको, त्यो पनि मिसाउँदैछु, किनभने मैले अदुवा र लसुन मात्रै हालेको थिएँ नि त अगाडि। हल्का पिरो पिरो होस् भनेर चाहिँ मैले दुईवटा खोर्सानी लामो लामो पारेर राम्रो राम्रो बनाएर चाहिँ राखेँ र त्यस पछाडि चलाएर मेरो सब्जी रेडी भएको छ।